बेनको LH9950 Iris 43 touch खराब भएको छ। राम्रो क्वालिटीको फुल ओरिजिनल टच कसरी चेन्ज गर्ने र चेन्ज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूलाई, टच चेन्ज गर्दाखेरि कसरी टचलाई रिमुभ गर्ने, डिस्प्ले एकदम जोगाएर र क्यामेरामा धुलो पस्ने, अगाडि पछाडि यो समस्या देख्न पाइन्छ। यो समस्यालाई आउन नदिने म सोल्युसन दिनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा सुरुमा त हामीले यसको ब्याक प्यानललाई रिमुभ गर्नुपर्ने हुन्छ। Battery open, LH9950, fingerprint open, touch connector open. हामीले यसलाई एकदम होस पुर्याएर डिस्प्ले रिमुभ गर्नुपर्ने हुन्छ। टच मात्रै फेर्ने हो। टचलाई ओपन, सफा कपडाबाट डिस्प्लेलाई सफा गर्ने। गम लगाउँदाखेरि हामीले पहिले सुरुमै डिस्प्लेको साइडमा लगाउनु पर्ने हुन्छ। टच पेपरलाई रिमुभ गर्ने गम लगाइसके पछाडि डिस्प्ले क्लिन गरेर मात्रै लगाउनुपर्छ। टच कनेक्टरलाई एकदम होस पुर्याएर बिस्तारै प्रेस गर्ने, हल्का मिलाएर एकदम सिम्पल तरिकाबाट यसको टच चेन्ज गर्न सकिन्छ। साइडमा हल्का गम हालिदिने, टच लगाइदिने, त्यस पछाडि फिङ्गर प्रिन्ट लगाइदिने, बडीलाई लगाइदिने, त्यस पछाडि यहाँ भएको सम्पूर्ण नोटहरूलाई पनि लगाइदिने, सबै नोटहरू लगाइदिने, ब्याट्री लगाइदिने, battery connect, power button press, power button press, power on. टचले मजाले वर्क गर्छ कि गर्दैन म यसको टच चेक गराएर पनि देखाउँदैछु। इमर्जेन्सी टच मजाले वर्क गरिरहेछ। हामीले आधी एक घन्टासम्म लबरले लगाइदिने। आजको लागि यति नै। जाँदा जाँदै channel like, comment, subscribe, share गर्दै जानु होला।